गाइस, हर्क साम्पाङलाई हाल्नुपर्छ होइन, तर भेट चाहिँ म बालेनको बेच्दैछु है।
देखाउनु सनसेट।
डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ।
यता त्यो कसैले भन्छ घाम डुबेको भन्छ, म त्यो घाम डुबेको भन्दिनँ, पृथ्वी घुमेको भन्छु।
हाम्रो गाउँमा आइदिनु भयो।
तपाईँलाई नै धन्यवाद।
And what you do still doesn't make any sense unless you show the result to the society, to the world.
क्या बढ़िया था गुरु।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। फेरि पनि हामी नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी हर्क साम्पाङजीको चाहिँ चुनावी मिम्सहरू लिएर आएको छौँ। होप तपाईँले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ।
हामीले यो चाहिँ पर्वत बस्नेत युट्युब च्यानल लिएर आएको छौँ। उहाँको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको हुन्छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ लगभग हाम्रो लास्ट हुन्छ यो इलेक्सन अगाडिसम्मको इलेक्सन भिडियोहरू रियाक्सनको चाहिँ। हामी अर्को भिडियो गरुन्जेलसम्ममा रिजल्ट आइसक्छ होइन। जस तपाईँहरूलाई कस्तो लागिरहेछ चुनावको माहौल? यहाँ चाहिँ अब लगभग पुरा उयो नै भइरहेछ, माहौल पुरा तातिरहेछ। अब भोलिदेखि त पुरा उयो हुनुहुन्छ, यो चुनावको प्रचार पनि गर्नु पाइँदैन, मौन अवधि हुन्छ, अब यो चुनावको प्रचारहरू पनि गर्नु पाइँदैन।
बन्द पनि भइसक्यो।
अब जस अब आउनु धेरै दिन छैन, 2-3 दिन छ। अब यो 2-3 दिनमा के हुन्छ माहौल अब हेर्दै जाउँ। र अब हामी पुरानो पुरानो रियाक्सन भिडियोहरू पनि लिङ्क त डिस्क्रिप्सनमा हुन्छ, चेकआउट गर्न सक्नुहुन्छ। अब ढिला नगरी सुरु गरौँ हाम्रो आज अन्तिम
चुनाव अगाडिको
अन्तिम इलेक्सन रियाक्सन भिडियो। ल Let's start.
ल।
कसले भन्यो हर्क साम्पाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
हर्क साम्पाङ, हर्क साम्पाङ भनेको एकदम राम्रो मान्छे हो, इमान्दार हो, तामाङको छोरा हो, उसले गर्छ।
यसपालि भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या।
यो पालि बालेन कि केपी बा?
होइन, माटो हो नि, हर्के।
ए माटो? तपाईँ हर्क साम्पाङबाट भन्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भइस्, होइन भने भइनस्। फुल रोप्नु लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भइस्, होइन भने फेल। गुलाबै गुलाब रोपौँ न नेपालभरि, गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ, होइन रोजको स्प्रे।
व्यवसायलाई लाभ हुने चाहिँ के सोच्नु भयो?
त्यसमा चाहिँ मैले तपाईँहरूबाट सल्लाह लिन्छु, किनभने सबै थोक त मलाई पनि थाहा हुँदैन कि।
खत्तम
बहिनी बहिनी बहिनी,
मैं 15 मिनट तक अपनी सांस रोक सकता हूँ।
रिस उठिरहेको होला।
एक शब्दै नबोलेको।
नबोले
दिनुभएछ फेरि।
फेरि रिसाइवरी बसे जस्तो क्या पुरा।
केमा चित्त नबुझे जस्तो नि।
अन्त
ए अनुहार नपरेको छु, दुईजना अनुहार नपरेको, अनुहार नपरेको एउटै पार्टीमा। अफ्रिकन हेर्नु है, अफ्रिकन यो कुहिरे भनेपछि बुझ्नु होला नि। राखेपछि त हजुरले पनि इज्जत गर्नु पर्यो, बुझ्नु होला, बुझिसक्नु भयो।
सुकै होस्, भोट चाहिँ माटोमा हर्क साम्पाङ जिन्दाबाद। किनभने हाम्रोलाई होइन, राम्रोलाई हेर्नुपर्छ।
म पनि राई नै हुँ नि, भट्ट मेरो पाछा आउँछ त भने म स्वभावले राई हुँ नि। किन स्वभावले राई हुँ भन्दा सुँगुरको मासु मै राम्रो खान्छु त।
गजब बेइज्जती है।
सरी
साला ये दुख खत्म नहीं होता बे।
लिन चाहिँ लिइदिएको भए हुन्थ्यो नि।
यो पुरा भाइरल भइरहेको थियो, केमा चाहिँ त्यस्तो के रिसिभ भएर त्यस्तो लिनै नखोजेको? अब मन नपर्नु त बेग्लै कुरा होला होइन, त लिएर चाहिँ यसो उयो त गर्नु त्यति साह्रो पनि उयो अपमान उयो नै गरे जस्तो देखिन्छ, त्यति साह्रो चाहिँ गर्नु हुँदैन।
कोन त? अन्त अनि, गर्नु हुँदैन कि त्यस्तो।
त्यो लिएर चाहिँ भोट आफूले
आफ्नो इच्छाको कुरा हो, तर त्यसरी
लिएर चाहिँ यसो हुन्छ नि, कमसेकम त त्यतै गर्नुपर्छ।
इज्जत त कमसेकम उयो गर्नुपर्छ नि।
उहाँ पनि अब यसो
के नै क्रिमिनलै मान्छे जस्तो गरेर के है, त्यस्तो
त्यति चाहिँ गर्नु हुँदैन। लिएर आफ्नो मन परेन भने ठिकै छ, परेन भने अर्को भोट हाल्न अधिकार आफ्नो हो होइन।
आफ्नो अन्त अनि।
अब तर पनि यसो आएपछि कमसेकम डिसरेस्पेक्ट चाहिँ गर्नु त्यो चाहिँ के कारण भयो, अरू कारण चाहिँ हामीलाई त थाहा भएन।
लिनै गर्नु हुँदैन के कसैलाई थाहा भएन।
यदि तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्।
ल माटो आएको छ होइन, मैले खोजेको पार्टी है, यो पालिको भोट माटोमै हाल्नुपर्छ है कसम भनेको। सब यहाँ गाइस हर्क साम्पाङलाई हाल्नुपर्छ होइन, तर भेट चाहिँ म बालनको बेच्दैछु है।
नमस्ते। ल
हामी तपाईँको भिडियो धेरै हेर्छौँ कि, त्यही भएर आज रियलमै हेर्न पाइयो। हामी काठमाडौँदेखि आएको।
काठमाडौँ, ओहो ल काठमाडौँमा पनि छ है हाम्रो माटो, त्यसरी छ है। ल भान्जा, ल भान्जा।
हाम्रो जान, हाम्रो जान, हर्क साम्पाङ मुर्दे,
हर्क साम्पाङ मुर्दे।
मामो तेरा बहिन के चौध महावीर वाला।
ल आउनुहोस् यता। ठिक छ, तपाईँको भोट तपाईँले है, जसलाई मनपर्छ उसलाई हाल्नु, जबरजस्ती छैन। लामो
लामै छ एकदम।
त्यो सुन्नका लागि एकजना मान्छे पठाउँछु ल।
कैसा लगा मेरा मजाक?
नमस्कार, म काठमाडौँबाट आएको, तपाईँलाई भेट्नु पर्यो भनेर।
एक मिनट त समय छैन।
एक मिनट समय छैन है। मात्रै
अब हिँड्दै हिँड्दै नै गफ गर्दै गर्दै। ल हाम्रो टिम कता हो? टिम के गर्दैछ? गर्दैछ सर कामहरू गर्दैछ, हाम्रो काम गर्दैछ अरू। लाठा लाठीको टिम हो के? लाठा लाठीको टिम हो के?
ठिक छ, ठिक छ। देश चाहिँ यस्तो हो, देश बनाउँछु भनेर
अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि त, होइन?
त्यही हो।
अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या। यत्रो काम गर्छु मैले, उल्टो गाली खानुपर्ने, गर्दिनँ नाथीलाई के छ,
गर्दिनँ नाथीलाई के छ।
एकदम सही। देश बनाउँछु भन्नुहुन्छ होइन, देश कसरी बन्छ?
देश काम गर्छ।
हजुर, काम गरेर मात्रै बन्छ।
काम गर्नुपर्छ। के आइडिया भनेको के हो?
अब ढुङ्गा उचालेर मात्रै त।
ग्यारेन्टी गर्छु, म बताउँछु ल। म बताउँछु, ल। पछि कुरा गरौँ, पछि कुरा गरौँ।
अरे तु जा रे।
एजुकेसन, एजुकेसन, एजुकेसन। मतदाता शिक्षा चाहिँ मेरो पछि हुनुपर्छ क्या। बाटोमै हाल्नुपर्छ।
हुने ठाउँ राम्रो बोल्नु, बोल्न जान्नु, जितेर आउनु,
चोर फटालाई त तर म चोर फटा नै भन्छु। चोर फटालाई चोर फटा नै भन्छु। चोर
बोलीले अलिक सुधार ल्याएको छैन, हर्क साम्पाङको बोलीमा सुधार छैन।
बात त सही है। यसो हेरेको फोहोरै फोहोर रहेछ, कतिखेर टिपौँ भनेर हात चिलाइरहेको छ यहाँ। तपाईँको चिलाएको छ कि छैन? छैन।
तै पनि एमाले, मै पनि एमाले भनेर भन्ने दिन गए साथीहरू। चुनाव चिन्ह माटो, देश बनाउने बाटो।
उहाँलाई धेरैजनाले घेरिरहेको अवस्था तपाईँहरू माझ देखाइरहेका छौँ।
मुझे कुछ दिखाई नहीं दे रहा माँ।
घन्टी हो।
तिम्रो इच्छाको कुरा हो क्या भाइ, यो भनेको तिम्रो इच्छाको दिलको कुरा हो। हाम्रो पनि दिलको कुरा चाहिँ हामी माटोलाई दिँदैछौँ भोट, तिम्रो त घन्टीमा त गुट।
यो गैँती भन्न भने नि एकदम डोजर एम्बुलेन्सले बोलाउने काम गर्नु पर्यो क्या। गैँतीले त कहिले हो गएन,
गैँतीले त कहिले हो गएन।
म तपाईँहरूलाई वचन दिन्छु, हर्क साम्पाङ जुन ठाउँमा पुगे पनि पत्रकारसँग दूरी राख्दैन, पत्रकारको प्रश्नदेखि भाग्दिनँ म।
हजुर नमस्ते।
नमस्कार। कार्यक्रममा भेटौँ ल।
कार्यक्रममा भेटौँ ल भनेर हिँड्नु भएछ क्या, जज्बात पलट लिया खोइ के पलट लिया भन्छ।
ठिकै छ, अब सबैको समय हुँदैन, के थियो होला अब प्रोग्राम सोग्राम होइन।
टाइम नभएर
जे होस् अब अरू त ठिकै हो, तर अलिकति उहाँको बोलीले गर्दाखेरि अलिकति उहाँ अलिकति
अन्त आफूलाई नेगेटिभ उयो बढिरहेको छ क्या, इम्प्याक्ट।
आफ्नो प्रचार चाहिँ मलाई लाग्छ आफ्नो कामबाट चाहिँ गर्नुपर्छ, अरूलाई नराम्रो भनिदिएर चाहिँ आफू राम्रो हुन्छ भन्ने चाहिँ मलाई त लाग्दैन। अब कसैलाई त्यो ठिक छ, अर्को नराम्रो अर्काको नराम्रो भन्नु र अनि उहाँको भने त के छ भने नराम्रो नराम्रो भन्दा के हुन्छ भनेर होइन, अरू नराम्रो छन् भनेर भन्दा पनि आफू चाहिँ कसरी राम्रो हो, आफ्नो चिज चाहिँ के छ बिकाउनु पर्ने भन्ने कुरो त्यो हुनुपर्ने हो कुरो चाहिँ। तर नेगेटिभिटीमा धेरै गयो जस्तो लाग्छ क्या। त्यो चाहिँ अलिकति के हुन्छ भन्दाखेरि कि त अब आफूलाई चाहिँ सबैले राम्रो भन्छन् त्यस्तोमा त्यस्तो कुरा गर्दाखेरि भने जस्तो त्यो हुँदैन क्या, त्यसले चाहिँ आफूले डाउन गराउने काम हुन्छ।
आफूलाई
त्यही भएर चाहिँ यस्तो कुरा हेरेर चाहिँ आफूलाई चाहिँ अलिकति के भन्छ नि त्यसलाई आफ्नो प्रचार चाहिँ आफ्नो कामले चाहिँ बढाउनेतिर लागौँ भन्ने कुरो हो क्या, अरूलाई चाहिँ घटाउँछु अनि म बढ्छु भन्ने सोचले चाहिँ हुँदैन भन्ने कुरो चाहिँ हो क्या यो चाहिँ।
हाम्रो चुहरको पुल खाने, हाम्रो सुनबालुवाको पुल खाने है, पुल बनाउने पैसा चाहिँ खाने, अनि हामीले यत्रो मासु ल्याउँछस् भनेर त्यसको मासु भातले मजाले बजाउने है। भन्ने भएको।
के कमेडी।
धन्यवाद, हाम्रो गाउँमा आइदिनु भयो।
तपाईँलाई चाहिँ धन्यवाद।
बंद करो, हाथ जोड़ के मैं।
सनसेटलाई देखाउनुहोस्, अब यता देखाउनुहोस्, यता देखाउनुहोस् सनसेट।
डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ।
यता त्यो कसैले भन्छ घाम डुबेको भन्छ, म त्यो घाम डुबेको भन्दिनँ, पृथ्वी घुमेको भन्छु।
फागुन 21 मा चुनाव आउँदैछ, हरेक नेपालीले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई आज एज अ हर्क साम्पाङ?
यस, चुनाव चिन्ह माटोमा भोट हाल्नु।
तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
अस्तिको दिन त गोरो गोरो मान्छेहरू टोलो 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 गर्दै थियो, कुन दिन बन्दुक लिएर टोलो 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 गर्दै झापामा आइपुग्छ दमकमा।
इस सज्जन को क्या तकलीफ है भाई?
दिनभरि रातभरि घन्टी किन हल्लाएको भनेको के घन्टीको अपना अपमान भएन?
यति भाइरल भएको छ कि
यो पुरा डिजे म्युजिक बनाइदिएर पुरा अहिले भाइरल भएर
यति भाइरल भएको छैन यो क्लिप।
यो अब उहाँको त्यो भन्ने स्टाइलले नै अब एउटा म्युजिकै बनाइएको छ है मान्छेहरूले भाइरल हुने।
यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ? पुङलुङ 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 भिजन त्यही हो।
कस्तो क्याची म्युजिक क्या।
What you think inside your brain doesn't make any sense unless you speak that. What you speak still doesn't make any sense unless you do that. And what you do still doesn't make any sense unless you show the result to the society, to the world.
उहाँले कन्ट्रिब्युट चाहिँ धेरै राम्रो गर्नुभयो पनि भएको छ
होइन, उहाँलाई मान्छेले नराम्रो भनेकै छैनन् क्या। उहाँलाई चाहिँ किन त्यो उहाँले आफूलाई चाहिँ डाउनग्रेड गराउने काम चाहिँ गर्नुभयो केमा भन्दाखेरि आफ्नो चाहिँ कामले मान्छेहरूलाई चाहिँ आफ्नो कामको देखाउने जुन कुरा हुन्छ नि, मैले यस्तो गरेर मैले मेरो भिजन यो हो भनेर चाहिँ देखाउनु भन्दा पनि अरूको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ डाउनग्रेड गर्ने, अरूलाई नराम्रो भनिदिने भन्दा सोचमा चाहिँ अलिक बढी जानुभयो क्या। त्यो जानुपर्ने आवश्यकतै छैन उहाँले, किन देखिएकै थियो नि त, देखिएको कुरा मान्छेले उयो पनि एक्सेप्ट पनि गर्छ नि त। त्यो त कसैले हामीले त मान्छेहरूले त यो गरेन यसले भन्न सक्ने कुनै आधारै थिएन नि त। उहाँ गरिरहनु भएको छ, तर त्यो गरेर अझै गर्छु है म भनेर चाहिँ मान्छेहरूलाई चाहिँ कन्भिन्स गराउनु पर्ने क्या उहाँले चाहिँ। तर उहाँले चाहिँ के गर्नुभयो भने मैले गरेँ, अरूले गर्नै सक्दैन, यो झन् खराब, यो झन् खराब, यो झन् खराब, यो झन् खराब, मै मात्र यो नेपालमा मै जस्तो मान्छे कोही छैन भन्ने जस्तोमा लाग्नुभयो। यो चाहिँ उहाँलाई चाहिँ अलिकति यो चाहिँ अलिकति तल झार्ने काम गर्यो क्या। उहाँले सिर्फ यति मात्रै गर्नु, मैले गरेँ, अझ म गर्छु देशको लागि, अझ अगाडि मलाई त्यो मौका दिनुहोस् भनेर चाहिँ प्रचार गर्नु पर्थ्यो क्या, होइन?
मैले यो उहाँले राम्रो काम पनि गर्नुहुन्थ्यो नि कति है, पहिला कति राम्रो राम्रो उयोहरू हुन्थ्यो, उहाँको क्लिपहरू कति भाइरल हुन्थ्यो, उहाँले जे कति राम्रो काम गर्नुभएको थियो होइन, धरानमा कति राम्रो बनाउनु भएको छ अरे।
मान्छेले नराम्रो भनेको थिएन।
त्यही त, कसैले पनि नराम्रो भनेको होइन, उहाँले गर्दा आफैले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट परेको हो। तर अब भन्न सकिँदैन होइन, जे पनि हुनसक्छ, जसले पनि उयो गर्न सक्छ यो चुनावमा। अब राम्रो राम्रो मान्छेहरू नै अगाडि जानुहोस् भन्ने नै हो हामीलाई त।
अब आफूले होइन कसलाई भोट दिने, पछि आफ्नो भविष्यलाई चाहिँ सोचेर गरौँ। अब यो पालिको चुनाव चाहिँ अलिकति हामीले धेरै भोगेको छौँ नि जुन पीडा पहिलेको होइन, त्यो पीडालाई चाहिँ हामीले सोचेर यस्तो अब चाहिँ नहोस् है भन्ने तरिकाले भोट गर्नु पर्यो क्या हामीले। त्यो त हामीले देखिसकेको नि, अब देखेकोलाई त अब हामीले त थाहा छ यिनीहरूले गर्दैन, यिनीहरूलाई त यिनीहरू किन गर्दैनन्, यिनीहरूले भने आफ्नो काण्डै काण्ड, काण्डै काण्ड छ नि, यिनीहरू काण्ड त आफ्नो काण्ड त।
अनि फेरि यति ओभर कन्फिडेन्स छ कि आमामामा, त्यही घमण्डलाई चाहिँ तोड्नको लागि भए पनि यो चाहिँ
आफ्नो चाहिँ एउटा चाहिँ हामीले चाहिँ भोट चाहिँ एउटा सदुपयोग चाहिँ गरौँ है अबको जेनेरेसन, अब नेक्स्ट हुन्छ भविष्यमा चाहिँ यस्तो अब चाहिँ अलिकति हाम्रो देशको लागि लय होस् क्या, लय
नयाँ मान्छेलाई चाहिँ उयो मौका दिउँ, किनभने पुरानोको देखिसक्यो, यो धेरै भइसक्यो
त्यही हो भन्ने जस्तो लाग्छ क्या। अनि
अब नयाँ मान्छेहरूलाई चाहिँ मौका दिएर चाहिँ अब हेरौँ। अब पहिला पनि दिँदाखेरि अब सबैले भोट त्यही पुरानो मान्छेहरूलाई त दिएकै त हो, हेरेकै हो यत्रो वर्षसम्म होइन, अप्सन थिएन नि त। अब अहिले त अप्सन छ। अनि यो जेनजीको यो जुन भएकोले गर्दाखेरि कतिजनाले ज्यान गुमाउनु भएको छ। अब यो यसलाई चाहिँ हामी खेर नफालौँ होइन।
अन्त एउटा शहीदहरूको उहाँको सोच के थियो, उहाँहरूले किन त्यहाँनिर आन्दोलनमा जानुभयो, हामी सबैलाई थाहा नै छ। एउटा परिवर्तन होस्, मेन कुरो देशमा सुशासन होस्, जसले गलत गर्छ त्यसलाई कारबाही, जसले भ्रष्टाचार गर्छ त्यसलाई जेल होस्, पावरको आडमा चाहिँ उनीहरू उम्किन नपाओस् क्या। हो, त्यस्तो वातावरण होस् न, ताकि उनीहरूले पनि त्यस्तो वातावरण भयो भने त्यति त हो, नेपालमा भ्रष्टाचार मात्र कम हुनु भनेको देशमा एउटा लय पक्रिन्छ क्या देशले विकासको। त्यही नभएर क्या कुनै काण्डै छैन जहाँ ठुलो नेताहरू नफसेका, अनि यसरी देश विकास हुँदैन क्या। अब पनि त्यही नेताको पछाडि लाग्नु चाहिँ हामी कि त मूर्खता, हामी कि त हाम्रो भविष्य, हाम्रो मात्र भविष्य हाम्रो मात्र भविष्य होइन, हामी पछिको पिँढीको लागि पनि एउटा उयो हो क्या।
पछि लागेरै जाने हो,
यो चाहिँ अब सोचेरै भोट दिउँ। अब हाम्रो यही हो, अब सबैले यसमा चाहिँ कन्ट्रिब्युट गरौँ। अब धेरै दिन छैन, सोचेर दिउँ, अब 2-3 दिन बाँकी छ। अब तपाईँलाई कस्तो लाग्यो हाम्रो यो चुनावहरूको रियाक्सन भिडियो? धेरै हामीले गरेको छौँ, गएर चेकआउट गर्न सक्नुहुन्छ, लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको हुन्छ। हामीलाई फलो गर्नुहोस्, सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गर्नुहोस् यस्तो भिडियोहरू, ताकि धेरैजनामा पुगोस् होइन। हामी कुनै गुड इन्फर्मेसनहरू कसैलाई सेयर गर्दैछौँ ताकि उनीहरूको यसो हुनलाई त के गर्दा के त ठिक रहेछ, गलत, यो सही, यो मान्छे गलत रहेछ, अलिकति थाहा हुन्छ।
हामीले त बस रियाक्ट मात्रै गरिरहेको हुन्छौँ होइन, कसै कसैलाई अब चित्त पनि बुझिरहेको
हाम्रो कुराले कति थोरै मात्रामा पनि इम्प्याक्ट परिदियो भने, राम्रो तरिकाले भयो भने हामीलाई पनि खुसी लाग्छ। त्यही भएर सेयर गरिदिनुहोस् होइन, हामीलाई फलो गरिदिनुहोस्, लाइक सेयर सब हाम्रो लिङ्कहरू तल डिस्क्रिप्सनमा हालिदिएको हुन्छ, फेसबुक, हाम्रो टिकटकहरू सबैमा फलो गरेर हामीलाई सपोर्ट गरिदिनुहोस्। हामी अब यो अब नेक्स्ट भिडियो त चुनाव अलमोस्ट रिजल्ट आउने बेला भइसकेको हुन्छ, हामी अब अरू रमाइलो भिडियोहरू लिएर आउने नै छौँ। तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस्, कुनै लिङ्कहरू त्यस्तो छ अब नेक्स्ट भिडियोहरूको लागि केही आइडिया साइडिया छ भने पनि तल कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै हामी फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्ने नै छौँ अझ रमाइलो भिडियो लिएर आएर। Till then, see you, bye.